अब अरूहरूले अब मेरो बुवाले यस्तो गर्नुहुन्छ, मेरो मम्मीले यतिको माया गर्नुहुन्छ भनेर भन्छ। अब त्यही सुनेर पनि अब आफूलाई पनि अनुभव लिन मन छ, कतिको अब बुवा आमाको माया भने कतिको हुँदो रहेछ भनेर त्यतिको फिल गर्न मन छ।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। अत्यन्तै दुखद खबर पनि हो, यो खबर सबैसम्म प्रवाह गरिदिनु होला। उहाँ नानी जो अहिले उमेरले 18 वर्षको पुग्नु हो, 6-7 वर्षको उमेरमा परिवारबाट छुट्टिनु भएको रहेछ।
हजुर।
परिवारबाट छुट्टिसकेपछि उहाँ सिद्धार्थ बाल आश्रममा हुनुहुन्छ, बालगृहमा, र अहिले परिवार खोज्न आउनु भएको छ। मलाई जन्म दिने मेरो बुवा आमा खोजिदिनु पर्यो भनेर नानी हाम्रो अफिससम्म आइपुग्नु भएको छ। एकदमै यो भिडियो प्रत्येकसम्म पुगोस्, नानीलाई चिन्ने जान्ने, नानी हराउँदाको समयमा उनी फेला पर्दाको समयको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। एकचोटि आफ्नी छोरी सम्झेर यो भिडियो प्रत्येकले सेयर गरेर उनको घर खोजिदिन साथ हजुरहरूले दिनुहोला। नानी नमस्कार, हजुरको नाम?
नमस्कार। स्वस्तिका केसी।
स्वस्तिका केसी।
हजुर।
पुरानो दिन केही याद छ?
त्यस्तो याद छैन।
स्वस्तिका केसी।
हजुर।
बुवाको नाम के थियो थाहा छ?
विष्णु केसी।
विष्णु केसी। आमाको नाम?
मन्जु केसी।
मन्जु केसी। गाउँ याद छ?
छैन।
कसरी पुग्नुभयो आश्रम सम्झिनुहुन्छ? भन्नुहोस् त आफ्नो कथा।
अब म र मेरो बुवा, मेरो बुवाले बिहे गर्नुभएको थियो अनि मेरो दुईजना मम्मी हुनुहुन्थ्यो, अनि दुवैजनाले छोडेर जानुभयो। अनि मेरो बुवा र म घुम्न जाने भनेर गाडी चढेर अब धुलिखेलसम्म आयौँ। अनि त्यहाँ के अरे इमानुएल स्कुलनिर हामी बसिरहेको थियौँ। अनि मेरो बुवाले चाहिँ अब छोरी भोक लाग्यो होला भनेर अब इमानुएल, हजुर, यो धुलिखेलमा उर्खानेर छ।
म्यानुअल स्कुलनिर? यी म्यानुअल यो कहाँनिर छ स्कुल?
हजुर। अनि त्यहाँनिर अनि मेरो बुवाले भोक लाग्यो होला भनेर म बिस्कुटहरू केही खानेकुरा लिन जान्छु भनेर जानुभएको थियो। तर अब लिन जानुभएको थियो, उहाँ फर्केर आउनु भएन। अनि म त्यहीँ रुएर बसिराखेँ बेलुकासम्म। अनि त्यहीँनिरको वरिपरिको एकजना राधा माकजु भन्ने व्यक्तिले अब मलाई लानुभयो। अनि हामीले खोज्यौँ पनि, मैले भनेको थिएँ मेरो बुवा यसरी जानुभएको छ भनेर। अनि खोज्यौँ, भेटेन। अनि उहाँले अनि अब सिद्धार्थ बालगृहमा सम्पर्क गरेर अनि त्यहाँनिर राखिदिनु।
अहिले आश्रममा बस्नुहुन्छ।
हजुर।
कतिमा पढ्नुहुन्छ?
अहिले 12मा।
12मा।
हजुर।
बुवा आमा भेट्न मन छ?
धेरै नै
आफ्नो घर जान मन छ?
छ,
बुवा आमा नदेख्दाको पीडा कति छ होला है?
धेरै नै छ।
कतिपटक त रुनुभयो होला, एक्लै रुनु भएको छ?
छ। अब अरूहरूले अब मेरो बुवाले यस्तो गर्नुहुन्छ, मेरो मम्मीले यतिको माया गर्नुहुन्छ भनेर भन्छ। अब त्यही सुनेर पनि अब आफूलाई पनि अनुभव लिन मन छ, कतिको अब बुवा आमाको माया भने कतिको हुँदो रहेछ भनेर त्यतिको फिल गर्न मन छ। अनि भेट्न नि धेरै नै मन छ।
सानैमा हराउनु भयो। केही सम्झिनुहुन्छ? गाउँ याद केही कुरा याद छ?
छैन।
केही पनि याद छैन?
अह।
बुवाले के गर्नुहुन्थ्यो केही थाहा छ?
बुवाले गाडीहरू सफा गर्ने, धुने, त्यो ग्यारेज हुन्छ त हो, त्यस्तोमा काम गर्नुहुन्थ्यो।
मम्मी,
मम्मी चाहिँ अह।
अरू साथीभाइ गाउँमा कोही सम्झना, कोही साथी छ यस्तो 6-7 वर्षको उमेरको हुनुभएको रहेछ?
साथीहरू चाहिँ छैन, त्यही मेरो ठुलो मम्मी पनि हुनुहुन्थ्यो, त्यही नामहरू केही पनि याद छैन मलाई।
ठुलो मम्मीको नाम छ?
अनि उहाँको पनि छोराछोरी चाहिँ हुनुहुन्थ्यो, त्यति चाहिँ याद छ, अरू चाहिँ छैन।
केही भन्न चाहनुहुन्छ? धेरै मान्छेहरूले हेर्नु भएको छ, सबैलाई के भन्नुहुन्छ?
अब सबैलाई मेरो नमस्कार। अब यो भिडियो सबैलाई के अरे सेयर गरिदिनु होला सकेसम्म, मलाई आफ्नै छोरी सम्झेर। अनि त्यही हजुरहरूको सहायताले पनि मेरो आमा बुबा भेटिन सकिन्छ। त्यही हो, धन्यवाद।
आज परिवार खोज्दै आज जन्म दिने आफ्नो बुवा आमाको साथमा हुन नपाएको नानी आज कति धेरै वर्षको है, यो 68-69 सालदेखिको एउटा घटना हो, 69 सालको घटना।
हजुर।
आज परिवार आत्तिएको छ, जो परिवार पनि आत्तियो या छ, तर नानी आफ्नो बुवा आमा भेट्न चाहन्छन्। आज नागरिकता छैन, केही छैन, आफ्नो डकुमेन्ट केही छैन। आज बालगृहको जीवन बितिरहेको छ। बालगृहमा उनी भन्छन् मलाई मेरो परिवार चाहिएको छ भनेर। यदि ठुली भइसकिन् छोरी, बुझ्ने भइसकिन् छोरी, आज असल छिन् यिनी, पढाइ राम्रो छ, सबै कुरा राम्रो छ, तर उनलाई घर परिवार नभेटिँदाको पीडा छ। यदि उहाँ नानीको बुवा कहीँ हुनुहुन्छ भने एकचोटि आफ्नो छोरी सम्झेर लिन आउनुहोस्। हिजो हजुरले छोड्नुभयो, तर चाहेर छोड्नुभयो, बाध्यताले छोड्नुभयो, बिर्सिनुभयो, तपाईँको कुरा। तर अब नानी हजुरलाई खोज्दै आएकी छन्। सुस्मिता केसी उनको नाम, परिवार स्वस्तिका, स्वस्तिका केसी, स्वस्तिका केसी यिनको नाम। यिनले भनेअनुसार स्वस्तिका हो उनको नाम। त्यस कारणले आफ्नो छोरीको नाम स्वस्तिका थियो। छोरी 6-7 वर्षको उमेर हुँदा काभ्रेबाट, धुलीखेलबाटै हो हराएको, धुलीखेलमै यदि काभ्रेबाटै हराएको याद छ भने उहाँलाई त थाहा होला, आफ्नो आफन्तलाई थाहा होला, परिवारका अन्य व्यक्तिहरूलाई थाहा होला, मेरो छोरी, मेरो नातिनी, मेरो बहिनी, मेरो दिदी यसरी सम्पर्कविहीन भएको थियो भनेर थाहा त पक्कै छ होला, त भयो होला, परिवारले खोज्न त प्रयत्न गरे होला, कति गर्नुभयो गर्नु भएन हजुरहरूको कुरा।
हजुर।
अब मैले सामाजिक सञ्जालका माध्यमबाट स्वस्तिकाको घर खोज्ने प्रयत्न गर्दैछु, यिनलाई परिवारको जिम्मा लगाउने प्रयास गर्दैछु। मानवीय कर्मको एउटा प्रयास हो यो। यो कर्ममा सबैले साथ दिनुहोला, हजुरहरूले प्रत्येकले सेयर गरिदिनु होला। आज एउटा नानीले आफ्नो बाआमा, आफ्नो आफन्ती भेट्न नपाएको यतिका वर्ष हो, सानै उमेरमा हराउनु भयो, छुट्टिनु भयो परिवारबाट। अब परिवार भेट्ने चाहना छ, मेरो परिवार खोजिदिनुहोस्, म मेरो परिवार भेट्न चाहन्छु, मलाई जन्म दिने मेरो बा आमा देख्न चाहन्छु दाई भनेर आउनु भएको छ। म यो म्यासेज सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। उनको पहिलाको तस्बिरहरू पनि मैले यहाँ राखेको छु। उनी हराउने समयमा जब भेटिएर आश्रममा पुगिन्, आश्रममा पुग्दाका तस्बिरहरू पनि मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कोही हुनुहुन्छ भने प्लिज हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, नानीको परिवार खोज्न सबैले साथ दिउँ। नमस्कार।